आदरणीय दर्शकवृन्द नमस्ते। लक्ष्य एक उद्देश्य अनेक कार्यक्रम अँध्यारोबाट उज्यालोतर्फका लागि आज हामीसँग सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री खजान्ची दास अग्रवालज्यू रहनुभएको छ। उहाँलाई हामी विशेषतः रुद्राक्षरणीय अन्तर्गत रहेको यस पिण्डेश्वर महादेव मन्दिरमा औपचारिक रूपले बोलबमको सुरुवात कसरी रहन गयो भन्ने सम्बन्धमा हामी प्रश्न उत्तर गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्ते।
नमस्कार नमस्कार।
पछिल्लो समय तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनिदिनुहोस्।
मेरो स्वास्थ्य ठिकै छ, चलिरहेछ भनौँ न।
धेरै नेपालीहरू भारतको बैजनाथमा बोलबम जाने गर्थे, तर नेपालमा पनि बोलबम पछिल्लो समय सुरुवात भयो।
गर्थे।
विशेष गरी धरान 2 मा रहेको बालाजी मन्दिरका माताजी र उहाँका भक्तहरूबाट सुरुवात भएको भन्ने कुरा सबैलाई थाहा नै छ।
भक्तजन।
त्यसरी जाँदा को भक्तमध्ये एकजना तपाईँ पनि हुनुहुन्थ्यो।
म पक्का थिएँ, म एकदम याद छ मलाई, एकदम 101%।
सम्झिदिनुहोस् त्यो कसरी सुरुवात भयो।
त्यही त माने बैद्यनाथ धाममा मान्छे जल चढाउँछ, के हामी किन चतराबाट ल्याएर पुण्येश्वरमा जल किन चढाउने? कुरा त एउटै हो। यो पनि चार धाममा धरानको चतरा धाम, 12 क्षेत्र धामलाई पनि धाम नै भनिन्छ। माने वेदधाम भनेको चतरा धाम पनि एउटै हो। त्यसकारण हामी यो सुरुवात किन नगर्ने भन्ने एउटा सुरुवात भएको हाम्रो त्यहाँबाट मन्दिरबाट हाम्रो कुरा हुँदाखेरि यो कुरा भएको।
त्यहाँ बालाजी मन्दिरको माताजीले, हजुर हजुर, कसले सुरुवात गर्ने, यो कुरो कसले ल्याएको?
त्यसकारण त्यहाँ माताजीहरू यस्तो हाम्रो कुरा भइरहन्थ्यो नि, धार्मिक कुराहरू भइरहन्थ्यो।
हजुर हजुर,
त्यसकारण हामी स्टार्ट हामी गरौँ न पहिले सब, त्यसपछि आफै जानु थाल्छन् मान्छे भनेर।
महावीर प्रसाद अग्रवाल पनि हुनुहुन्थ्यो।
महावीर प्रसाद अग्रवाल पनि थियो, हनुमान प्रसाद अग्रवाल थियो, सत्यनारायण अग्रवाल मलाई यहाँ जम्मा त्यहाँको महिला सङ्गठन महिलाको मान्छेहरू पनि त्यहाँ खास गरेर यो बालाजी मन्दिरको भक्तहरूबाट नै सुरु भएको हो।
कहिले सुरु भयो?
यो 2039 साल नै होला मेरो विचार, एकदम मलाई म एकदम कन्फर्म, म गएको हो सँगै, म सँगै गएको हो।
तपाईँ पनि हुनुहुन्थ्यो। ल कसरी गइयो त ल सम्झिनुहोस् त।
यहाँबाट हामी ट्रकमा गएको चतरा, चतराबाट जल लिएर आयौँ हामी।
हजुर हजुर, चतरा आइतबारै साँझमा जानुभयो?
होइन, यता सोमबारे गएको, एकै दिनमा सबै काम गरेको हामीले।
हजुर, सोमबार बिहानै जानुभयो, ट्रकमा जानुभयो, चतरा पुग्नुभयो, पानी
बिहान गयो, पुगेर त्यहाँ जल चतरा भन्ने कुनो धेरै ठुलो कुनो एक घन्टाको बाटो जाने, जल लिँदाखेरि एक घन्टा आधी घन्टाहरू लाग्छ, त्यति त धेरै लामो डिस्टेन्स छैन नि चतरा धरान भनेको त। एउटा सोच्ने कुरा हो नि, त्यहाँ बस्ने त कामै भएन। बस्ने मान्छे के हो भने जो मान्छे बाहिरबाट आउँछ त्यो मात्रै चतरामा गएर बस्छ, मैले जानेको। या
ठिक। त्यति बेला त्यसरी तपाईँहरू जानुभयो
हामी त्यहाँ गएर जल लिएर फेरि तल ओर्ल्यौँ बजारमा भनौँ न। अब मलाई त्यो एकै याद त छैन, तर औद्योगिक क्षेत्र ओर्ल्यो कि बस स्ट्यान्ड अगाडि ओर्ल्यो कहाँ हो, त्यहाँबाट हामी पैदल पिण्डेश्वर गएको हौँ हामीहरू जल चढाउनु।
औद्योगिक क्षेत्रमा। तपाईँ माताजीले बोलबम जानुपर्छ, नेपालमै बोलबम सुरुवात भनेर उहाँले तपाईँ भक्तहरू सबैलाई भन्नुभएको।
सुरुवात गर्नुपर्छ भन्नुभएको हो। यहाँ किन हामी नेपालमा धरानमा बाट अहिले अब हेर्नुहोस् न, अहिले बाहिरको मान्छे पनि धरानमा आउँछ। वेदधाम नसक्ने मान्छेहरू धरानको छेउछाउको मान्छेहरू, बिहारको सिलगढी यताउता मान्छेहरू धरानमा आएर जल चढाउन आउँछ, थुप्रो मान्छे आउँछ, नआउने होइन।
हजुर,
धरानमा पनि अब मान्छे के भन्नु थाल्यो भने पिण्डेश्वर धाम भनेको पनि बैद्यनाथ धाम भइसक्यो, मैले जानेको थिएँ।
अब त्यसरी जाँदाखेरि तपाईँहरू के भन्दै जानुभयो?
बोल बम बम बोल बम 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 जय। माताजीले पनि अगाडि बढ्नुभयो, त्यसपछि हामीहरू माताजी चुप लाग्नु, हामी बोल्नु गयो, बोल बम बोल बम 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 जल बम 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 बम, खालि यही उच्चारण भएको हो त्यति बेला।
बोलबम त्यसरी बोलबमका पहेँलो लुगा लगाएर धेरै भक्तजनहरू
थिए त्यसमा नआउने होइन, पहिलो रङ नआउने, अहिले सबै पहिलो लगाएर हिँड्छ मान्छेहरू, कुर्ता सुरुवालले कट्टु हाफ कट्टु गन्जी सबै पहिलो हुन्छ।
हो हो। तपाईँहरूले त्यसरी चतराबाट जल ल्याएर सामूहिक रूपमा पिण्डेश्वर मन्दिरतिर जाँदै गर्दा यहाँका स्थानीयहरू पनि पछि पछि लागेका थिए।
थुप्रो लाग्यो दुनियाँ धेरै हेरे मान्छेले। त्यहाँबाट मान्छेले भन्नुभयो यो राम्रो काम गर्नुभएको छ, धरानमा एउटा ठुलो सुरुवात भएको हो त्यो बेला। एउटा भन्छ नयाँ जागृत आएको धरानमा।
त्यसपछिका सोमबारहरू त झन् जान थाले नि।
त्यसपछि चालु भयो भनौँ न,